आधुनिक सञ्चार प्रविधिको विकाससँगै विद्यालय तहदेखि नै विद्यार्थीमा कम्प्युटर शिक्षाप्रतिको आकर्षण बढ्दै गएको छ। रामेछापको डौमावि बेथानमा कम्प्युटर इन्जिनियरिङ पढ्ने विद्यार्थीले एसईई परीक्षामा राम्रो नतिजा ल्याएपछि तामाकोशी जनजागृति मावि खिम्तीले पनि प्राविधिकतर्फ कम्प्युटर इन्जिनियरिङ विषयको पढाइ सुरु गरेको छ। लिखु तामाकोशी गाउँपालिका 6 मा रहेको सो विद्यालयमा गत वर्षसम्म कम्प्युटर इन्जिनियरिङ विषयमा विद्यार्थीको खासै आकर्षण नभएकोमा गत वर्षको एसईई परीक्षामा सो विद्यालयका कम्प्युटर इन्जिनियरिङ विषयका विद्यार्थीले उत्कृष्ट नतिजा ल्याएपछि विद्यार्थीको ध्यान तानिएको छ। कक्षा 9 मा 48 जना विद्यार्थीको कोटा रहेको सो विद्यालयमा यस वर्ष 48 जना विद्यार्थी नै भर्ना भएका विद्यालयका प्रधानाध्यापक छविलाल श्रेष्ठ बताउनुहुन्छ। युग सुहाउँदो गरिखाने शिक्षा दिएको कारण पनि विद्यार्थीको आकर्षण बढेको उहाँको भनाइ छ।
यो चाहिँ किन आकर्षण बढ्यो भन्दा हामीले गत वर्ष एसईई परीक्षामा जिल्ला टप गरेका थियौँ र कक्षा 8को पालिका स्तरीय परीक्षा पनि हाम्रो विद्यालय प्रथम भएको हो। यस कारणले गर्दा पनि हाम्रो विद्यालयमा विद्यार्थीको आकर्षण बढेको छ। त्यति मात्रै नभएर अहिलेको हामी युग सुहाउँदो अथवा गरिखाने शिक्षा भनेर भन्छौँ, त्यस्तै हामी गरिखाने शिक्षा दिइरहेका छौँ। र अहिलेको जुन समयको माग र समयको चाहना अनुसार यहाँ विद्यार्थीहरूले कम्प्युटर इन्जिनियरिङ पढेर भविष्यमा उनीहरू स्वरोजगार हुने, विश्वका जुनसुकै कुनामा गएर पनि उनीहरूले चाहिँ काम गर्न सक्ने क्षमता अभिवृद्धि हुने हुनाले हामीले चाहिँ कम्प्युटर इन्जिनियरिङ धारमा विद्यार्थीलाई आकर्षण गर्न विभिन्न उपायहरू अपनाएका छौँ। जसमध्ये हामीले कम्प्युटर इन्जिनियरिङ धारमा निःशुल्क शिक्षा प्रदान गरिरहेका छौँ, विद्यालय बसको सेवा उपलब्ध गराएका छौँ, निःशुल्क छात्रावासको व्यवस्था उपलब्ध गराएका छौँ र विद्यार्थीको आवश्यकता अनुसार अन्य सुविधाहरू पनि हामीले उपलब्ध गराएका छौँ। त्यस कारणले गर्दा पनि विद्यार्थीको आकर्षण बढेको छ जस्तो लाग्छ।
सो विद्यालयमा साधारण र प्राविधिक धारतर्फको कक्षा सञ्चालन हुँदै आएको छ। अहिले साधारण तर्फभन्दा प्राविधिक धारतर्फ पढ्ने विद्यार्थीको संख्या बढेको छ। विद्यालयले कम्प्युटर इन्जिनियरिङको 4 वर्षे डिप्लोमासम्मको पठन पाठन गर्दै आएको छ। कम्प्युटर इन्जिनियरिङ विषयको भविष्य राम्रो भएकोले सो विषय पढ्न लागेको विद्यालयका विद्यार्थीहरू बताउनुहुन्छ। भविष्यमा रोजगारी र स्वरोजगारीको लागि समेत कम्प्युटर शिक्षाको राम्रो बजार रहेकोले युग सुहाउँदो शिक्षाको लागि कम्प्युटर शिक्षा अध्ययन गरेको उहाँहरूको भनाइ छ।
यहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङको 4 वर्ष कोर्स हुन्छ। यहाँ कक्षा 9 देखि कक्षा 12 सम्म कम्प्युटर इन्जिनियरिङ पढाइन्छ। मैले यहाँ यस विद्यालयमा पढ्नुको कारण चाहिँ यहाँ कम्प्युटर इन्जिनियरिङ पढाइनु हो र यसले गर्दा हाम्रो भविष्य एकदमै राम्रो हुनेछ। हामीले यस शताब्दीमा आएर कम्प्युटरसँग सँगसँगै जान खोज्यौँ भने झन् राम्रो हुन्छ, हाम्रो भविष्य उज्जवल हुन्छ अनि हामीले आफ्नो सँगसँगै आफ्नो देशको भविष्य पनि उज्जवल बनाउन सकिन्छ। धन्यवाद।
हाम्रो भविष्यको लागि पनि हो। अहिले यस्तो प्रविधिहरू बढिरहेको छ र यिनीहरू कुराहरू चाहिँ हाम्रो जीवनमा काम लागिरहेको छ। त्यो कारणले चाहिँ यो फिल्ड मैले चुज गरेको हो।
यो टेक्निकल चाहिँ मैले किन पढेको भन्दाखेरि अहिलेको जमाना भनेको आधुनिक जमाना हो। यहाँ सबै चिज कम्प्युटरबाटै धेरै जस्तो गरिन्छ अनि कम्प्युटर पढ्यो भने धेरै फाइदाहरू छ। अहिलेको जागिरहरू पनि धेरै कम्प्युटरबाटै नै गरिन्छ अनि त्यसैको लागि मैले अनि यो कम्प्युटर पढेको हो। तर मेरो पनि इच्छा थियो कम्प्युटर पढ्ने, सिक्ने, त्यसैको लागि।
सो विद्यालयले कम्प्युटर इन्जिनियरिङतर्फ निशुल्क र आवासीय शिक्षा दिँदै आएको छ। यसले गर्दा पनि विद्यार्थीको आकर्षण सो विषयमा बढेको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या लगातार घटिरहेको बेला तामाकोशी जनजागृति माविले सुरु गरेको प्राविधिक विषयको शिक्षाले विद्यार्थीको आकर्षण बढाएको छ।